उनीहरूले आजसम्म रवि लामिछाने ठग हो भन्ने कुरालाई मुख्य रूपमा हाइलाइट गरे। अब यो कुरालाई पुष्टि भएन भने जसले रवि लामिछानेलाई ठग भनेको छ ती मान्छेको कारबाहीको दायरा, अर्काको चरित्र हत्या गर्न पाइँदैन नि त। उनीहरूले हिजो जसरी ठग भनेर प्रश्न उठाएका छन्, यो पुष्टि भएन भनेदेखि गगन थापाहरू कटघरामा आउनुपर्छ। के आधारमा भनेको थियो यो? अर्कालाई ठग भन्न पाइन्छ? सहकारी नियममा पनि त्यही छ भन्ने सुन्छु म। 4 वर्ष 5 वर्ष जेल बसेपछि सकिन्छ अरे। त्यस्तो पनि हुन्छ, मान्छेको पैसा खाएर अनि 5 वर्ष जेलमा बसेर तपाईँले उन्मुक्ति पाउनुहुन्छ? डनहरू जम्मैलाई यिनीहरूले मन्त्री बनाइरहेका छन्, आवाराहरू जम्मैलाई यिनीहरूले टिकट दिन्छन्, अनि रवि लामिछानेले एउटा मात्रै पो त्यो काम गरेको भएदेखि
सहकारी बचत दुरुपयोगबारे सोधपुछका लागि रवि लामिछानेले बोलाउने निर्णय संसदीय समितिले गरेछ। अब यो उनलाई उन्मुक्ति दिन खोज्छ अथवा साँच्चै नै उनलाई अनुसन्धान जाने जाला, यो चाहिँ के गर्न खोजिरहेछ?
होइन, त्यो त यिनीहरूको रवैया हेर्दा खुट्टी हेर्दै थाहा भइगयो नि बाबु भने जस्तो यिनीहरूको खुट्टी हेर्दाखेरि उन्मुक्तितिर नै पठाउँछन्, किनभने मूलत सहकारी बिगार गर्ने यिनीहरू नै छन्। यिनका मान्छे जम्मै अहिले पनि जेलमा छन्। इच्छाराम तामाङ भन्ने पनि जेलमै छन्, अर्को एउटा तामाङ थियो त्यो पनि जेलमै छ, यावत मान्छेहरू जेलमै छन्। यिनीहरूले 5 वर्षको पनि यसैलाई लक्ष्य गरेर ल्याएको कुरा हो र सहकारी नियममा पनि त्यही छ भन्ने सुन्छु म। 4 वर्ष 5 वर्ष जेल बसेपछि सकिन्छ अरे। त्यस्तो पनि हुन्छ, मान्छेको पैसा खाएर अनि 5 वर्ष जेलमा बसेर तपाईँले उन्मुक्ति पाउनुहुन्छ? अर्काको खाने त कति चाँडै हुन्छ नि, उसलाई त यहाँ गर्छ, केही मतलब छैन।
तर अब रवि त जेलै हालेर कोच्ने भन्ने यिनीहरूको थियो नि त दाउ भन्ने बुझेका थिए नि त।
त्यही म भन्दैछु। त्यसकारण यसमा चाहिँ के चाहियो भने यसमा भयो उनीहरूले आजसम्म रवि लामिछाने ठग हो भन्ने कुरालाई मुख्य रूपमा हाइलाइट गरे। अब यो कुरालाई पुष्टि भएन भने जसले रवि लामिछानेलाई ठग भनेको छ ती मान्छेको कारबाहीको दायरा, अर्काको चरित्र हत्या गर्न पाइँदैन नि त। रवि लामिछानेले ठगेको हो भनेदेखि ठगिएका मान्छेहरूले पनि आफ्नो फेरिस्त बाहिर ल्याउनु पर्यो बाबा, प्रमाणसहित आउनु पर्यो नि त बाहिर।
प्रमाणसहित आउनु पर्यो।
त्यसकारण अब यसमा के गर्छन् के गर्दैनन् म जान चाहन्न, त्यो मेरो विषय होइन। यिनीहरूको अभ्यास हेर्दाखेरि राजनीतिज्ञहरूलाई यिनीहरूले उन्मुक्ति नै दिने दुराशय बोक्छन्, किनभने यो जम्मै अपराध गर्नेहरू यिनीहरू नै हुन्। बाई the way Rabi Lamichhane परे भने पनि त्यो चाहिँ एउटा घटना मात्रै हो, यो पहिलो र अन्तिम घटना होइन। यस्तो सबै भनौँ न, सबै सहकारी ठग त जम्मैलाई यिनीहरू सांसद बनाइरहेका छन्, डनहरू जम्मैलाई यिनीहरूले मन्त्री बनाइरहेका छन्, आवाराहरू जम्मैलाई यिनीहरूले टिकट दिन्छन्, अनि रवि लामिछानेले एउटा मात्रै पो त्यो काम गरेको भएदेखि त्यो उनीहरूकै बिरादरीमा जाने कुरा भयो। त्यो हिसाबले उनीहरूको वर्गमित्र भयो, उन्मुक्ति वर्गीय मित्र भयो, धेरै हदमा उन्मुक्ति दिने नै सम्भावना छ। तर मलाई चाहिँ के चाहियो भने यसमा ठ्याक्कै भएको के छ, उनीहरूले हिजो जसरी ठग भनेर प्रश्न उठाएका छन्, यो पुष्टि भएन भनेदेखि गगन थापाहरू कटघरामा आउनुपर्छ। के आधारमा भनेको थियो यो? अर्कालाई ठग भन्न पाइन्छ? भनेको कुरा पुष्टि हुनैपर्छ। पुष्टि भएन भनेदेखि त्यो चाहिँ अक्षम्य कुरा। किन जसलाई पनि जे पनि भन्ने चलन आयो क्या यहाँ। अब तैँले बलात्कार गरिस् भनिदियो, गौशाला 26 भयो, अर्काले गौशाला 48 बनाइदियो, यस्तो पनि हुन्छ भने नि।
ठिकै छ, प्रमाण भएर उनले चाहिँ नि सजाय हुनु पर्ने उनको हिसाबको लाइन होला, नभए त जनता सर्लगै फेरि रवितिर आउनु, यो अरू त माथ होला नि फेरि स्थिति हेर्दा पहिलाको होइन।
अब त्यो म उनीहरूकै कोर्टमा छोडिदिन चाहन्छु। खालि म के भन्न चाहन्छु भने कुनै पनि मान्छेलाई दोष लाउनुभन्दा अगाडि, गिरफ्तार गर्नुभन्दा अगाडि, प्रश्न उठाउनुभन्दा अगाडि पर्याप्त आधारहरू चाहिन्छ र ती आधारहरू तलमाथि भएको खण्डमा जसले यो आरोप चाहिँ थोपरेको हो तिनीहरू चाहिँ कारबाहीको दायरामा आउनुपर्छ। जस्तो महरालाई यिनीहरूले लगेर थुनिदिए, ठुलो माछो ठुलो माछो भनेर यिनीहरूले काकी बजाए, अनि भोलिपल्टै छोडिदिए त, किन समाते किन छोडिदिए त? अब मिनबहादुर गुरुङ 60 दिन नै राखे, टोपबहादुर सडिएका सडिएछन्, अर्को बेचन झा जेलको जेलैमा छन्।
अझै राख्यो। अनि
अनि यो त कमजोर जाति जेलमा जानुपर्ने, बलवानलाई चाहिँ ठाँगेले पनि नछुन्ने हो भनेदेखि त न्याय प्रणालीप्रति राज्यप्रति मान्छेको विश्वास समाप्त हुँदैन। म भन्न चाहन्छु अब के गर्लान् कसो गर्लान्, के होला कसो होला त्यो त म अहिले भन्न सक्दिनँ।
जुन परराष्ट्र मन्त्रीको हैसियतमा डाक्टर आर्जु फर्किनु भयो, तर मोदीले ठुलो सम्मान दिएको कुरा र भविष्यमा उनलाई प्रधानमन्त्री नै बनाउने भन्ने कुरा हल्ला पनि गरे यहाँ। यो सम्भव कतिसम्म हुने कुरा हो र यो आर्जुलाई साँच्चै सम्मान चाहिँ अथवा एउटा राम्रै सम्मान गरेको देखियो अथवा के हो?
अनि त्यो त हाम्रो देशको प्रधानमन्त्रीलाई विदेशमा गएका बेला विदेशी राष्ट्रले सम्मान गर्यो भने त्यसमा हाम्रो आँखा किन दुख्नु पर्यो? राम्रो कुरा हो यदि उनलाई त्यहाँ सम्मान गरिएको छ भने, तर उनले पनि आफ्नो पदीय जो गरिमा र त्यो भ्रमणलाई उनले पाएको त्यो सम्मानलाई नेपाल र नेपालीको पक्षमा पारिदिनु भने सकिएको नि त। सम्मान दिएको कुरालाई नै मैले डाहा गरेको देखेँ क्या यहाँ। अनि त्यसो भने सम्मान गर्नु नहुने त उनलाई, हाम्रो देशको परराष्ट्र मन्त्री हो नि त।
हाम्रो देशको परराष्ट्र मन्त्रीलाई विदेशमा सम्मान दिएको कुरालाई त गौरव पनि मान्नुपर्छ र किन त्यो यहाँ विषयवस्तु बनिरहेको छ त्यो मैले बुझिरहेको छैन। किनभने हामी परपीडक भयौँ क्या। तपाईँलाई सम्मान गऱ्यो भने मलाई खुसी लाग्छ, मलाई सम्मान गऱ्यो भने तपाईँलाई दुःख लाग्छ, त्यस्तो हुन्छ। तपाईँ हामी एकअर्कालाई सम्मान गऱ्यौँ भने न यो म्याटर चाहिँ सफलीभूत हुन्छ। तर यहाँको चाहिँ के छ चलन भनेदेखि भाइरल हुने, एकले अर्कालाई डोमिनेट गर्ने, त्यो साला पत्रकार त फुइले आउँथ्यो, मैले देखाइदिएँ सुरेन्द्र केसी जान्ने, मैले अन्तर्वार्ता कति ठाउँमा दिइरहेको हुन्छु, मै हुँ भन्थ्यो पिएचडी गरेको सुरेन्द्र केसी, देखाइदिएँ नि आहुतिले। अब आहुतिलाई त मैले आफू फोरम दिइरहेको छु बाबा, आहुतिले मलाई देखाउँछन् कि देखाउँदैनन् भन्ने कुरै होइन नि। तर यहाँ मान्छेको बुझाइ के छ भने एकले अर्कालाई डोमिनेट गर्नुपर्छ अनि मात्रै कडा पत्रकार भइन्छ। डोमिनेट गरेर कडा पत्रकार भइन्छ। बौद्धिक रूपमा पो तपाईँले आफूलाई सिद्ध गर्नुपर्छ। तल चाहिँ श्रोताले मूल्याङ्कन गरिहाल्छन्, ए यसको त यो पो रहेछ हैसियत, बुद्ध तल मान्छे मूर्ख बसेको हुन्छ र। तर यहाँ चाहिँ के भन्छ परपीडक, तपाईँलाई होच्याउनै पर्ने, मैले तपाईँलाई डोमिनेटै गर्नुपर्ने। अस्ति हाम्रो राजेन्द्र लिङ्गदेनले भन्यो नि, तपाईँले मलाई यहाँ बोलाएर होच्याउने, गम्भीर प्रश्न उनले उठाए नि त। होइन मै हुन्थ्यो भन्थ्यो त्यो राजेन्द्र लिङ्गदेन, कमल थापा अथवा झलनाथ खनाल मैले देखाइदिएँ भन्नमा गौरव गर्छौँ हामी। अब एउटा नेतालाई ल्याएर त्यहाँ ल्याएर हुर्मत लिँदा के देखाएको हुन्छ र? ऊ त्यसै नेता भएको हुँदैन। अहिले पो जो पनि नेता हुन थाल्यो, जो पनि मन्त्री हुन थाल्यो, जो पनि जे पनि हुन थाल्यो, पैसा तिरेपछि राजदूत पनि हुन थाल्यो। त्यसपछि उसले चाहिँ पदको गरिमा मेन्टेन गर्न सकेन र जसले पनि हेप्न थाले। होइन भने त्यो पदको गरिमा त कहिले पनि कमजोर होइन नि त। त्यसकारण परराष्ट्र मन्त्री त्यहाँ गएर चाहिँ सम्मान प्राप्त गरेको हो भनेदेखि त्यसमाथि हामीले गौरव गर्न सक्नुपर्छ।
यहाँ त मोदीले अब प्रधानमन्त्रीको रूपमा अगाडि बढाउने भयो भन्ने किसिमको हल्ला पनि देखियो नि, हुनसक्छ यस्तो?
अब यो त मैले स्मल नेसन सिन्ड्रोम भनेको छु। त्यति बेर यहाँ भारतको चुनावमा पनि राजाले भूमिका खेल्यो र बीजेपीलाई जितायो इत्यादि भन्ने प्रोपागेन्डा गर्थे। त्यसैको परिणामस्वरूप नेपालबाट राजतन्त्र पनि गयो भन्थे। त्यसो भने 29 वर्ष चाहिँ कसरी टिक्यो त? 30औँ वर्षभन्दा उता टिक्ने जस्तो स्थिति भएन। त्यसपछि राजतन्त्र संवैधानिक भयो। त्यति मात्रै भएन, उनीहरूको चाहिँ सामूहिक हत्या पनि भयो। त्यसो भने एउटा संवैधानिक भइसकेको राजालाई हत्या गर्नुपर्ने परिस्थिति कहाँबाट आयो त? के गल्ती छ त संवैधानिक राजाको? उसले शक्ति त छोडिदिनै सक्यो। अब ऊ केही पनि होइन, एउटा शक्ति केन्द्र पनि होइन ऊ, अनि उसको वंश विनाश गर्नुपर्ने कुराको तर्क के छ त भन्ने हकमा त अब त्यही आरोप कसैले चाहिँ ज्ञानेन्द्रको टाउकोमा लगाइदिए, कसैले पारसको टाउकोमा लगाइदिए, कसैले दिपेन्द्रले नै गरेको भने, कसैले रको टाउकोमा हालिदिए, कसैले सिआइएको टाउकोमा हालिदिए। अब मदन भण्डारी के भनौँ न, अब कार्यालयमा राखिएको रिपोर्टमा चाहिँ यो हत्या होइन स्वाभाविक दुर्घटना हो भनेर सङ्ग्रहित गरिएको छ। पार्टी कार्यालयमा चाहिँ कार्यकर्तालाई चाहिँ मदन भण्डारीको हत्या भयो भनेर चाहिँ उराल्छ यहाँ र रत्नपार्कका बार तोड्छ। अस्ति त्यो 75औँ कम्युनिस्ट दिवसको सन्दर्भमा म पनि उपस्थित थिएँ एमालेद्वारा आयोजित कार्यक्रममा। त्यहाँ शेरबहादुरले ठिकै भने नि त, काङ्ग्रेसलाई गाली गर्न जस्तो सजिलो राजनीति गर्न हुँदैन। त्यसो भने तिमीहरू प्रधानमन्त्री पनि भयो, राष्ट्रपति पनि भयो, किन मदन भण्डारीको हत्यारा पत्ता नलगाएको त? यसो गरिरहेको थिए एमाले जनहरू। सत्य कुरा के थियो भने मदन भण्डारीको त्यो हत्या दुर्घटना थियो, हत्या थिएन। दुर्घटना हुँदैन, गाडीमा दुर्घटना हुँदैन।
हुनसक्छ।
मनमोहन चढेको त हेलिकप्टर दुर्घटना भयो, संयोगले पो मनमोहन चाहिँ बचे। यदि दिवंगत भइदिएका भए यो प्रतिक्रियावादी षड्यन्त्र यिनीहरूले नै भन्ने थिए। अब हुनसक्छ बस पनि दुर्घटना हुनसक्छ, गाडी पनि दुर्घटना हुनसक्छ, जहाज पनि दुर्घटना, जहाज दुईवटा जहाज भर्खरै दुर्घटना भएको, नेपालका त सबै जहाजहरू दुर्घटनै भएर सिद्धिसके, अनि त्यो चाहिँ हुन्छ। अनि मदन भण्डारीको गाडी चाहिँ किन दुर्घटनाग्रस्त हुँदैन? मदन भण्डारीको उच्च मूल्याङ्कन गरौँ, that is different. तर हुँदै नभएको कुरा किन प्रोपागेन्डा गर्ने? त्यसो भने यदि यो हत्या हो भनेदेखि त्यो एमाले कार्यालयमा राखिएको जुन मदन भण्डारी दुर्घटना सम्बन्धी प्रतिवेदन छ, त्यो प्रतिवेदन निकाल्नु न त्यहाँबाट। मैले एमालेको पुस्तकालयमा गएर पढेको र कम्युनिस्ट आन्दोलनको भाग 2 मा जस्ताको तस्ती त्यसलाई मैले उद्धरणमा ल्याएर राखिदिएको छु। त्यहाँ चाहिँ प्रष्ट रूपमा यो दुर्घटना होइन, आयोग त्यो कुरालाई अस्वीकार गर्छ भनेर लेखिएको छ। यहाँ मदन भण्डारी, आज पनि मदन भण्डारीको हत्या, भोलि पनि मदन भण्डारीको हत्या। के हो मदन भण्डारीको हत्या भनेको? त्यो दुर्घटना थियो र दुर्घटनाहरू हुन्छन्। यदि यो दुर्घटना थिएन भने सबभन्दा पहिला त्यो प्रतिवेदन त्यहाँबाट हटाउनुपर्छ। जस्तो चुचे नक्सा, चुचे नक्सा चाहिँ हाम्रो भित्रको भन्ने कुरा भयो। संविधान संशोधन गरेर चाहिँ निशाना छापमा चाहिँ चुचे नक्सा माइनस गरेर चाहिँ निशाना छाप चाहिँ नेपालको संविधानको परिशिष्टमा राखिएको छ। त्यो परिशिष्टमा राखेर सही छाप गर्ने 601 संविधान सभाका कार्यकर्ताहरू सांसदहरूमाथि त्यसो भने किन कारवाही नगर्ने? त्यो देशद्रोह होइन, त्यो त सरासर देशद्रोह हो नि। तर पछि भयो हाम्रो देशमा त्यो कुरा पनि।
अब यस्ता यस्ता कुरा चाहिँ आजले के के गरेको देखिदेखि डाक्टर साहब, आइ त आइसक्यो नि भारतबाट, नेपाल भारत सम्बन्धको कुरा, यो सरकार टिक्ने कुरामा त्यो हुन्।
त्यो त अब त्यो हामी अपेक्षा नगरौँ, किन त्यो हामी अपेक्षा नगरौँ। उनी त मैले सुनेको राखी बाँध्न गएकी थिइन्, राखी बाँधिन् प्रसङ्गवश यहाँ अब ठुलो नेताको उनले नै भनेको छ म ठुलो नेताको श्रीमती हुँ। ठुलो नेताको श्रीमती भएको हुनाले त्यहाँका ठुला नेताहरूले पनि भेट्दिए, कुरा यति हो।
मोदीले भेट्दिए नि।
ठुलो नेता भनेको मोदी त होला नि सबभन्दा, को यहाँको को ठुलो नेता? त्यहाँ पनि त्यही त ठुलो नेता हुन्छ, मोदी भनेको त्यही होइन ठुलो नेता। ठुलो नेताको श्रीमतीलाई बाई the way उनी योचोटि परराष्ट्र मन्त्री पनि थिइन्, त्यहाँका ठुला नेताले भेट्थे। जस्तो म गएँ भने म बौद्धिक छु, मैले गएँ भने एसडी मुनिलाई भेटेँ भने कत्रो कुरा भयो त। म प्रोफेसर छु, उनी पनि प्रोफेसर छन्, हामी दुईजनाको बिचमा भेटघाट भयो भने भयो। उनीहरू पनि नेता नेता छन्, ऊ एस जयशङ्करले बोलाएको भन्ने कुरा छ। अब एस जयशङ्करलाई भेटिन्, by the way our prime minister also interested to see you भने होला, then why not to meet भने उनीहरू भेटघाट गरे, एक मिनट कत्रो कुरा भयो भने आयो। अब यहाँ त चाहिँ पहाडै खस्यो भने जस्तो गरेर भेट्यो भने पनि किन भेट्यो भन्ने, भेटेन भने पनि नेपाललाई हेप्यो भन्ने। जस्तो झलनाथ खनाल कुन चाहिँ एकजना प्रचण्ड नै 11th आवरसम्म पनि भेट्ने कुरा छ, एयरपोर्टमा आउँदासम्म पनि आशा गरिरहेको थिए, सायद भेट्दै नभेटिकन एकचोटि फिर्ता गराए भन्ने लगायतका कुराहरू हामी सुन्थ्यौँ। त्यसकारण मैले भनिराखेको कुरा चाहिँ यदि साँच्चै यो सन्दर्भमा भनौँ भनेदेखि भारतको पनि र चिनको पनि नेपाल नीति चाहिँ असफल छ। उनीहरू नेपाललाई या त यसको सामरिकतालाई दुरुपयोग गर्न चाहन्छन्, होइन भने उनीहरू चाहिँ यहाँको राजनीतिमाथि दखलन्दाज गर्छन्। यसले गर्दा भारतीयहरूप्रति, भारतका राजनीतिज्ञहरूप्रति चाहिँ नेपाली जनमानसको चाहिँ धारणा नेगेटिभ छ र भारत विरोधी भावना चाहिँ यहाँ पर्याप्त छ। यो कारणले गर्दाखेरि सानो मुलुक हो, छिमेकी हो, सहानुभूतिपूर्ण व्यवहार गर्नु परेन। हामी यहाँ संविधान जारी गर्छौँ, उनीहरू त्यहाँ चाहिँ नाकाबन्दी लगाइदिन्छन्। हामी संविधान जारी गर्ने, उनीहरूले नाकाबन्दी किन गर्नु पर्यो? यो त हाम्रो संविधान हो। तर उनीहरूलाई के लाग्छ भने हाम्रो अनुकूलको संविधान चाहिँ त्यहाँ लेखिनुपर्छ। यो चाहिँ पनि जुन संविधान संशोधन भन्ने कुरा लिएर आयो नि, अब यो पनि उसैलाई लक्ष्य गरेर ल्याइएको भन्ने, किन सुरुदेखि नै ऊ यो संविधानप्रति चाहिँ असहमत थियो। त्यसकारण ऊ जे गर्दा खुसी हुन्छ त्यो गर्नुपर्छ भन्ने यहाँका राजनीतिज्ञहरूको पनि कम्प्लेक्स छ, त्यो पनि त गलत छ।
डाक्टर साहब अन्तिममा जस्तै बालेन शाह चाहिँ धेरै किन रिस राग बढिराखेको, जस्तै एकजना कर्मचारीले बालेनको बारेमा गीत गाइछन् तिज गीत, त्यो बापत उनलाई जागिरै धरापमा भन्ने कुरा आइरहेको छ यहाँ, यस्तो किन हुन्छ?
असहिष्णुता, उनीहरू चाहिँ असहिष्णु छन्। उनीहरू चाहिँ आफ्नो दलभन्दा परकोलाई र आफ्नो नेताभन्दा परकोलाई मानमनित्व भएको देखिसक्दैनन्। त्यसकारण यस्तो हुन्छ। किनभने बालेन शाहको लोकप्रियता बढेको बढै छ। यिनीहरूलाई के लागिरहेछ भने बिचमा रवि लामिछानेले पो टपल डाउन गर्छन् कि भन्ने पिर थियो होइन। रवि लामिछानेलाई गृहमन्त्रीको ललिपप देखाएर सिद्ध्याइदिइहाले, तर पनि यिनीहरूको अलोकप्रियता त सिद्धिएको छैन।
एकदम।
यिनीहरूको त ओह्रालो लागेको लागेको छ र बालेन शाहको ग्राफ चाहिँ बढेको बढेछ। त्यसपछि बालेन शाहको चाहिँ छायादेखि पनि उनीहरू तर्सिन्छन्। अब बालेन शाहले न्यु रोड बनाउन आँटे होइन, त्यो फुटपाथ विस्तार गर्ने भन्ने कुरा त सडक सम्बन्धी अन्तर्राष्ट्रिय अभ्याससँग सम्बन्धित हो नि त। त्यहाँ त उनीहरूले चाहिँ प्रहार गरे, त्यस्तो किन गर्छन् त? फुटपाथ विस्तारित हुँदाखेरि काठमाडौँको फुटपाथ प्रयोगकर्तालाई के को अप्ठ्यारो थियो र? त्यहाँ अप्ठ्यारो के थियो भनेदेखि त्यसको नाम चाहिँ बालेन शाहले पाउँथे त्यसको क्रेडिट। त्यो कुरामा उनीहरूलाई सही थिएन। आफू चाहिँ सिनको पनि बाँध्न नसक्ने, जस्तो मलाई एउटाले आज भन्नु पनि भनिदिइरहेको थियो, तपाईँले सम्झाउनु भयो, मलाई पनि स्मरण आइहाल्यो। अब तपाईँलाई थाहा होला, मोटर बाइक चढ्नुहुन्छ नि त, 1 लिटर चाहिँ पेट्रोल किन्नुभयो भने सरकारलाई कति बुझाउनुहुन्छ तपाईँ भन्न सक्नुहुन्छ?
त्यो करका लफडा धेरै छन्।
जान्छ नि त। अब त्यही तपाईँको बाइक चाहिँ सुन्धारामा लगेर पार्किङ गर्दाखेरि अनि तपाईँले किन 20 रुपियाँ तिर्नुपर्ने? तपाईँले त त्यहीँ तिर्नु भएको छ नि त।
एकदम।
अब यो कुरा उठाइदिनु भन्दै थिए मलाई एकजना मित्रले। अब उहाँ न्यु रोडमा चाहिँ 1 अरबको कारोबार हुँदो रहेछ पार्किङको नाममा, त्यो चाहिँ पाइने।
पार्किङको नाम।
अनि तपाईँले त विभिन्न तरिकाले तपाईँ त कर तिरिरहनु भएको छ र त्यो पनि त सरकारी रकमबाटै बनेको होला नि त त्यो धरारा पनि। नगरपालिकाको त हुनु नै पर्ने, त्यो नगर क्षेत्रभित्रको हो। त्यसकारण उनीहरू चाहिँ अब जस्तो एकातिर विद्युत विभागको 23 अरब चाहिँ नतिरे पनि हुन्छ भने जस्तो सङ्केत गर्छन्, अर्कातिर 20 रुपियाँ चाहिँ पार्किङ कस्ट लिनुपर्छ भन्नेतिर जान्छन्, यतातिर चाहिँ अरबौँ रुपियाँ चाहिँ पार्किङ कस्टको बापत बिचौलियाहरूलाई, लोकल डनहरूलाई आफ्नो कार्यकर्ता भरण पोषणको नाममा चाहिँ खुवाइराखेका हुन्छन्। अब जस्तो यही सुकुम्बासीहरूकै कुरा, सुकुम्बासीको कुरामा चाहिँ केपी ओलीले त्यति बेला नै खुल्लम खुल्ला सुकुम्बासीलाई चलाउनु उचित हुँदैन भन्ने जस्तो कुरा गरेका छन् नि। सुकुम्बासीलाई किन चलाउनु नहुने? सुकुम्बासी त उपयुक्त ठाउँमा पो गएर बस्नुपर्छ। उनीहरूको सुरक्षाको लागि पनि त्यही कुरा सत्य हुन्छ, राज्यको नीतिका दृष्टिकोणले पनि त्यही कुरा सत्य हुन्छ। फुटपाथमा किन व्यापार गर्न पाइने? फुटपाथ त फुटपाथ पैदल यात्रुहरूको हो। अब अहिले काठमाडौँ जुन किसिमको अस्तव्यस्त भइराखेको छ, जस्तो अहिले चाहिँ यो खोला किनारतिर अहिले 120 मिटर भन्ने कुरा आयो नि त, त्यो 120 मिटरवाला कुरा उपयुक्त छ र त्यो करिडोर वरिपरि त हरियाली पो हुनुपर्छ त। पर्यावरण बिग्रिसक्यो, हेर्नु काठमाडौँमा खलखल पसिना, 20 वर्ष अगाडि यहाँ कुनै पसिना आउँदैन थियो। अब हेर्नु त अहिले कङ्क्रिट सिटी भइसक्यो काठमाडौँमा, घरभन्दा परतिर केही पनि देखिँदैन। अब काठमाडौँ चाहिँ भाँसिन थालेको छ, किनभने घर बनाउँदा बनाउँदा तलको माटो झिक्दा झिक्दा, तलको पानी झिक्दा झिक्दा कङ्क्रिट तल हालिदिइसकेपछि काठमाडौँको धरती नै चाहिँ तातिएर बाफिएर पानीविहीन भएर चाहिँ यो भाँसिन थालिसक्यो। यतातिर यिनीहरूको एक दिन पनि छलफल गर्दैनन्। हाउसमा त यस्ता यस्ता कुरा पो गर्नुपर्छ त। काठमाडौँ चाहिँ भाँसिँदैछ भन्छन्, यो कुरा के हो सभामुखज्यू भन्नु पर्दैन? 2-3 ठाउँमा यो भाँसियो भन्ने खबर आइसक्यो। जथाभावी पानी चाहिँ तलबाट तान्ने कुरा भइरहेछ, रिचार्जको सिस्टमै छैन, किनभने सिमेन्टिङले गर्दाखेरि कहीँ पनि पानी रिचार्ज हुनै पाउँदैन। अनि के हुन्छ त काठमाडौँ चाहिँ 15 वर्षपछि?
यो धेरै समयदेखि चर्चा रहिरहेको छ यो भ्रष्टाचारको हदम्याद 5 वर्ष भन्ने कुरा अहिले संसदमा पनि चर्काचर्की परिरहेछ, जसमा रवि लामिछानेले, राष्ट्रसभाका सभापति रवि लामिछानेले भनिरहेछन् कि यो कुरा कुनै आधारमा हामी हुन दिँदैनौँ, हेरौँ त गरेको भन्ने किसिमका कुरा उनको आइरहेछन्। तर यो जसरी हुन्छ 5 वर्षमा सिद्धिने भन्ने किसिमको मलाई आएको पनि देखिन्छ। खास यो के गर्न खोज्दैछन् ठुला पार्टीहरू? रविले भनेको कुरा कतिको लागु हुन सक्ला यो प्रकरण?
अब उनीहरूले चाहिँ भ्रष्टाचारको मामिला 5 वर्ष हदम्याद गर्ने हो भने अदालतले पनि 5 वर्षभित्रमा फैसला गरिसक्नु पर्छ भन्ने नियम पनि सँगसँगै ल्याउनु न त। किनभने भ्रष्टाचार भनेको एउटा आयाम भयो, न्याय निसाफ भनेको त त्योभन्दा पनि माथिल्लो आयाम भयो नि त। किनभने अहिले सबैभन्दा भ्रष्टाचार, ढिला सुस्ती र बेइन्साफ चाहिँ न्याय क्षेत्रमै देख्छु म। अब यहाँ उनीहरू 5 वर्षको लडाइँ गरिरहेछन्, अदालतमा चाहिँ 100 वर्षदेखिका मुद्दा चाहिँ पेन्डिङ परिरहेछन्। यो अनि अब त्यही त यिनीहरूले आफ्ना लागि गरेको भन्ने कुरा प्रष्टै देखियो।
खास विषय चाहिँ त्यहाँ छ, फेरि त्यतातिर त किन ध्यान गइरहेको छैन?
उनीहरूलाई चाहिँ 5 वर्ष ल्याङठ्याङ लुङठुङ गरेर त्यही अदालतलाई प्रयोग गरेर, जस्तो गोविन्दराज जोशीले त भनि नै रहेछ नि, त्यो चाहिँ 17-18 वर्ष उनलाई मुद्दा खेप्न लगाए।
हो हो।
गोविन्दराज जोशीको भनाइ चाहिँ के थियो भने, ठिक छ बरु मलाई भ्रष्ट भन्दै हो, तर यसबाट मलाई उन्मुक्ति दियो भन्दै आखिरमा उनलाई भ्रष्ट नै करार गरिदिए। उनलाई त्यसमा असन्तुष्टि थिएन, बरु ठिकै, तर 17-18 वर्ष 20 वकिल पाल्नु पर्यो, यति खतरा हुन्छ त्यो वकिल भन्ने फेरि पाल्नै सकिँदैन।
तर लामो समयसम्म यो गरियो,
अनि कसरी धान्ने त? एउटा दोडा हो, दसौँवटा वकिलहरू हुन्छन् त्यहाँ।
हानाथाप हुन्छ होइन?
होइन, हानाथाप भन्ने कुरा त अर्कै भयो। त्यो चाहिँ अब मान्छेले चाहिँ अब जुन वकिलको चाहिँ अलिकति ख्याति छ त्यसलाई नै लिनु पर्यो, ऊ पैसामा बिकाउँछ, ऊ 1 लाख भनिदिन्छ, 50,000 भनिदिन्छ। अनि त्यो चाहिँ त्यो 1,50,000 वाला वकिललाई 30 वर्ष बोक्नु पर्यो भने त्यसको घरद्वार उठ्दैन, जितिन्छ हारिन्छ पनि ठेगान छैन।
छैन।
अनि त्यो जम्मै एक ठाउँमा जोड्दाखेरि अनि त्यो मान्छेले त कोइला खात हिँडे भएन। यस्तो न्याय प्रणाली भएको देशमा 5 वर्ष भन्ने फटाहरूले यो कहाँबाट कस्तो बुद्धिबाट यो निस्क्यो मैले कुरै बुझिनँ क्या। ऊ त्यो द्वारिकाको म भन्छु नि 23 सालदेखिको मुद्दा हो त्यो। त्यसमा एक नम्बरका वकिलहरू र राजनीतिक रूपमा प्रतिष्ठित व्यक्तिहरू जोडिएर चाहिँ त्यो मुद्दा खेल्छन्। आफ्नो जग्गा लुटिएको छ अनि मुद्दा खेप्नु पनि सँगसँगै। अब यो त उही एउटालाई सहयोग गर्यो, ला तँलाई दुई पैसा भनेर सहयोग गर्यो, अनि पुरै त्यसैको पछाडि लाग्नु परे जस्तो, के भयो, कहाँ छौ, कहिले दिन्छौ, के गर्छौ, अब मगन्ते हो र भने ठ्याक्कै त्यस्तै किसिमको अवस्था चाहिँ न्याय प्रणालीको भइगयो। आफू सहयोग पनि गर्नु, टेन्सन पनि खेप्नु, अनि बेकुफ पनि हुनु भनेपछि त्यो गजब भएन त्यो।
भनेपछि 5 वर्ष हुनु हुँदैन भन्ने कुराको जुन आवाज अहिले प्रतिपक्षी दलको हिसाबमा रवि लामिछानेहरूले उठाएका छन्, यसलाई साथ सहयोग र स्वागतयोग्य भन्न सकिन्छ अथवा यो भनाइ मात्रै हुन सक्छ त?
होइन, रवि लामिछानेको पछाडि त नलागौँ, उनीहरूको राजनीति हो त्यो। राजनीति त्यो जसरी 5 वर्षको एउटा राजनीति हो, हुनै दिँदैनौँ भन्ने अर्को राजनीति हो, त्यस्ताको पछाडि त लाग्दै नलागौँ। तर मेरो भनाइ के भने समग्रमै गरौँ न त यस्तो सबै विषयवस्तु 5 वर्षभित्रमा छिन्ने। ल, खास गरी न्यायालय अहिले 60,000 मुद्दा त काठमाडौँ जिल्ला अदालतको मात्रै होला, 40,000 त सर्वोच्चमा छन्। 23 सालदेखिको त मैले थाहा पाएको मुद्दा भयो, बा 16 सालदेखि पनि छन् कि।
होला नि,
अनि त्यसमा चाहिँ मौनता। अनि यो 5 वर्ष भन्ने कुरा कहाँबाट आयो? सबै बेतुका कुरा हो। अब उनीहरूले यस्तो नगरिदिए राम्रो हुन्थ्यो। अब दुर्भाग्य हो यो देशको।
गर्न सक्छन् कि सक्दैन त भन्ने कुरा अब यहाँ।
अनि किन सक्दैन? बहुमत छ, बहुमतले त त्यो लोग्ने मान्छेलाई स्वास्नी मान्छे, स्वास्नी मान्छेलाई लोग्ने मान्छे बाहेक त जम्मै गर्न सक्छ भनेर त पहिल्यै भनिएकै छ नि।
अनि यो अमरेशहरू रविहरू कराएर केही हुनेवाला त्यहाँ छैन त्यसमा।
अमरेश कराउनु, अब अमरेश कति अमरेश अब ए भनौँ न एनसेलमै कत्रो कराउँथ्यो त एनसेल, के भयो त त्यसपछि?
एकदम।
ए अमरेश रवि भन्ने कुरा छोडिदिउँ, मुख्य कुरा चाहिँ एउटा सामाजिक मूल्यबाट हेरौँ। सामाजिक मूल्यबाट हेर्दाखेरि भ्रष्टाचारको मुद्दा चाहिँ 5 वर्षको हदम्याद हुने, अनि जग्गा किचोलाको, बहुविवाहको, अनि यो अर्काको सम्पत्ति लुट्नेको चाहिँ कहिले सकिने त फेरि? त्यो चाहिँ अनन्तकालसम्म मुद्दा खेपिरहनु न्यायका उपभोक्ताले चाहिँ। त्यसकारण यो भ्रष्टाचार सम्बन्धी जो 5 वर्षको हदम्याद लिएर आएका छन्, यो 5 वर्षको हदम्याद चाहिँ लामो समयसम्म यसलाई अड्काइ नराखौँ भन्ने हिसाबले not bad, तर यस्तो खालकोलाई मात्रै हदम्याद राख्ने चाहिँ अन्यलाई चाहिँ हदम्याद राख्ने भनेपछि त यो त योजनाबद्ध भन्ने हो नि, राजनीतिलाई उन्मुक्ति दिने भन्ने कुरा भयो। सबै अपराधको जड भनेको त राजनीति हो नि त। मैले कतिचोटि भने यो बालुवाटारको, अब बालुवाटारमा उनीहरूलाई चाहिँ मिनबहादुर गुरुङलाई तह लगाउनु थियो, तर बाल मन्दिरको कुरा त उनीहरू गर्दैनन्, किन त्यो गणेशमान परिवारले गरेको भयो। अब यसरी व्यक्ति व्यक्ति हेरेर न्याय गर्ने हो भनेदेखि, व्यक्ति व्यक्ति हेरेर फाइल उठाउने हो भनेदेखि रवि लामिछानेहरू पनि फाइल फाइल भन्थे, भुटानी फाइल भुटानी फाइल, कैलाली फाइल कैलाली फाइल भन्थे। त्यसको परिणाम के भयो त? जसलाई उनीहरूले कैलाली फाइल भने उनीहरू नै मन्त्री भएर गए। भनेपछि यो त प्रपञ्च भन्ने कुरा त प्रष्टै देखियो नि त। अब फाइल सहकारी ठगी सहकारी ठगी भन्थे गगन थापाहरू, अब अहिले उनीहरूकै बोली बन्द भयो।
अति प्रमाणहरू खोलाले बगाए त भनेर प्रश्न गर्न थाले पत्रकारले, विश्वप्रकाशहरूले बोल्न सकेनन् फेरि अहिले त्यो त सकेनन् नि
अब यो अब दुर्भाग्यको कुरा हो यो। त्यस कारण मैले भनेको के भने रवि लामिछानेलाई त 100% ठग भन्थे, अर्कालाई ठग जस्तो गम्भीर आरोप अनि अहिले चाहिँ बिलकबन्दमा पर्नु भनेको आपत्तिजनक कुरा भएन।
भन्थे त्यो त।
सामान्य आरोप लाग्नु एक्लै कुरा हो, तर ठगै भन्ने आरोप लाग्नु त गम्भीर कुरा भयो नि त। ठग भनिसकेपछि त कि यस हुनु पऱ्यो कि नो हुनु पऱ्यो। अहिले कहाँ छ त यो फाइल? मानिलिउँ भोलि फेरि रवि लामिछाने मोलतोल गरेर सत्तामा पुग्यो भने त फेरि ठग भन्ने भए यिनीहरूले।
एकदम।
अनि यस्तो पनि राजनीतिमा कुनै लोकतान्त्रिक अभ्यास हुन्छ भनिदिएको क्या हामीले चाहिँ। यस्ता कुरा बरु गम्भीर छन्। अब यो हदम्याद सदम्याद भन्ने कुराको के अर्थ हुन्छ र? हदम्याद चाहिँ खास गरिकन न्यायालयमा गयो भनेदेखि त्यो राम्रो कुरा हुन्छ।
40,000 मुद्दा चाहिँ असरल्ल परिरहनु भनेको अनौठो होइन। यसबाट त के बुझ्यो भने प्रष्ट कानुन व्यवसायहरूसम्म पनि मिल्ने महत्त्व गरेर उनीहरूले चाहिँ यो सुतीखेती गरेको भन्ने कुरा। जस्तो डाक्टर कहाँ पनि गयो भने सितिमिति उसले त्यो रोगको व्याख्या गर्दैन नि, खालि औषधि मात्रै लेखिदिन्छ। त्यो औषधि मात्रै लेख्नुको सट्टा 2 मिनट खर्च गरेर तपाईँको स्थिति यस्तो देखियो, तपाईँले यो आनीबानीमा सुधार ल्याउनु भएन भने यो कुरा बिग्रिँदै गयो भनेदेखि यहाँसम्म हुनसक्छ, त्यसकारण बेलैमा सतर्क हुनुहोस् भनिदिनु पर्ने यो हो नि त। सितिमिति डाक्टरले त्यो भनिदिँदैन नि त, किनभने रोगीको दायरा जति विशाल भयो उनीहरूलाई त्यति नै फाइदा हुन्छ र त्यो बजार त्यति नै बढोत्तरी भएर जान्छ। यो त अब इथिकल्ली राम्रो भएन नि। Prevention is better than cure भने जस्तो हो नि त। तपाईँ बेलैमा सतर्क हुनुहोस् है, तपाईँको आँखामा यो छ, तपाईँको किडनीमा यो छ, तपाईँको डायबिटिजमा यो छ भन्ने शैली सितिमिति डाक्टरले ऊ पहिलो त बोल्दै बोल्दैन।
तर यतापट्टि ढिलो भइसक्यो होइन अब फेरि कुराकानी, यतापट्टिको इस्यु त ढिलो भइसक्यो, अब राजनीतिक भ्रष्टाचारको कुरा, यी सारा समस्याको कुरा त ढिला भइसक्यो नि अब।
हजुर, यो त अब भनाइको मतलब एउटा निहितार्थलाई हेरेर नियम कानुन बनाउनु उचित हुँदैन नि। मलाई हेरेर एउटा नियम कानुन, तपाईँलाई हेरेर अर्को नियम कानुन, त्यस्तो कहाँ हुन्छ? यसमा चाहिँ मुख्यतः यो देखियो। अब उनीहरू यो गर्छन् र यसमा उनीहरू चाहिँ अब स्वच्छ छन् भने हाम्रो पनि एउटा विषय छ नेपाली जनताको तर्फबाट, त्यो चाहिँ न्यायालयको क्षेत्र भन्न चाहन्छु म। गरौँ ल, ठिक छ, त अदालतले पनि 5 वर्षभित्रमा फैसला गरिसक्ने भनोस् न त। ल, अदालत त कस्तो गर्छ भनेदेखि 6 महिनापछिको, अहिले चाहिँ अग्राधिकार दिने भन्छ, अनि पेशी तोक्छ 6 महिनापछि, अनि 6 महिनापछि गएर उसले के गर्छ कि त हेर्न नमिल्ने भनिदिन्छ कि त साँची झिकाउनु भनिदिन्छ। अर्को 6 महिना गयो, अनि 1 वर्ष त यही भइगयो नि त।
जान्छ
तर यो त मैले एउटा दृष्टान्त मात्रै दिएको। तर अघि पनि भने जस्तो द्वारिका होटलको कुरा, त्यो त 23 सालदेखिको मुद्दा हो। 23 सालदेखि अहिले कति साल भयो भन्नु त? 50 वर्ष नागेन।
50 नागिसक्यो,
अनि एउटा मुद्दा फैसला हुन 50 वर्ष लाग्छ। 50 वर्षसम्म उसले त वकिल पनि पाल्नु पर्यो, शिर सम्पत्ति पनि स्वाहा भयो, भोलि के हुने हो भन्ने पनि थाहा छैन।
थाहा छैन।
अनि यो कस्तो न्याय प्रणाली हो त? त्यसकारण यो भ्रष्टाचार सम्बन्धी हदम्यादभन्दा गम्भीर त यो हो नि त। तर मैले भनेको के भने अब शक्ति पृथकीकरणको सिद्धान्तले न्यायपालिका र कार्यपालिका एउटै कमान्डमा हुनु हुँदैन भन्ने चाहिँ शक्ति पृथकीकरणको सिद्धान्त हो। यहाँ त न्यायालयको प्रमुख नै कार्यकारी प्रमुख पनि भएर गुज्रियो। अब जहाँ यस्तो किसिमको अभ्यास छ त्यहाँ कसरी भ्रष्टाचारको हदम्याद चाहिँ तोक्न सकिन्छ? ल, उनीहरूले चाहेको त गरि नै हाल्छन्, कुरो सिद्धिहाल्यो। तर म नेपाली जनताको तर्फबाट भन्छु, ठिक छ, त्यसो भने हाम्रो पनि एउटा विषय हालिदेऊ न त। त्यो भनेको अदालतले पनि 5 वर्षभित्रमा फैसला गरिसक्नु पर्छ। यसरी अन्ठ्याउन लन्ठ्याउन पाइँदैन। यो पनि एउटा हालिदेऊ, हाम्रो पनि कुरा भयो, तिमीहरूको पनि जे गर्नुपर्ने छ गर, हामीलाई केही पनि भन्नु छैन।
भने यी कुरा गरिराख्दा अब हजुरले पनि धेरै कुरा पटक उठाइराखेको कुरा र अलिकति बुझ्नुभएको त्यो विषय, जस्तै त्रिभुवन विश्वविद्यालय भएको कुरामा अहिले अघिल्लो सरकारकी शिक्षा मन्त्री सुमना श्रेष्ठ, अहिलेकी विद्या भट्टराईकोले पनि कुरो उठाउने कुरामा आइरहेको छ। त्यहाँ भएको गुन्डा राजका कुरा र त्यहाँ चाहिँ नि त्रिवीमा सत्तारूढ दलका कार्यकर्ताहरूको त्रासले पदाधिकारी कार्यकक्षामा जानै नसक्ने अवस्था चाहिँ कारक भने चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली नै हो भनेर आज सुमना श्रेष्ठले किटेरै भनेकी छिन्। यो कस्तो भइरहेको छ त्यहाँ चाहिँ, खास के हो यो?
यो सुमनाले भनेको कुरा गलत होइन, तर हामी केही पनि गर्न सक्दैनौँ, किनभने विश्वविद्यालयको चान्सलर प्रधानमन्त्री नै हुन्छ। अहिले जो विश्वविद्यालयको टिम छ त्यो चाहिँ माओवादीको छ, त्योसँग सम्बन्धित झगडा हो यो। हामीले हिजै भनेको, सुमनालाई पनि भनेको, तिमीले नन पोलिटिकल मान्छे एउटा त्यहाँ भर्ना, जस्तो रेक्टरै अहिले मलाई नै लगेर राखिदिएको भए कुरा अर्कै हुन्थ्यो नि त। म त नन पोलिटिकल हुँ नि त। सुमनाले बोल्ने त कुनै हैसियत छैन, सिद्धिहाल्यो कुरा होइन। तर म चाहिँ के भन्छु, देशको शैक्षिक प्रणालीलाई लिएर भनेदेखि त्यहाँ पोलिटिक्स छ। केपी ओली अहिलेको नेतृत्वसँग पूर्णतः चाहिँ असन्तुष्ट छन्। अस्ति नीति कार्यक्रम पनि उनले अस्वीकार गरे।
त्यो नेतृत्वलाई त्यहाँ पदमा बसिरहने नैतिक स्थिति छैन।
अहिलेको नेतृत्वलाई त्यहाँ
त्यहाँ बस्ने स्थिति नै उनीहरूलाई नैतिक, किन उनीहरूको त नीति कार्यक्रम नै असफल भइहाल्यो नि त। प्रधानमन्त्री नै त्यहाँको चान्सलर हुन्छ, उसले चाहिँ नीति कार्यक्रममा नो भनिदियो, बजेट मात्रै पारित गरिदियो। अब बिना नीति कार्यक्रम के गर्छन् त उनीहरूले त्यहाँ?
अब अहिलेको शिक्षा मन्त्री एमालेकी छिन्, त्यो हिसाबमा जान्छ जाँदैन लाइन फेरि अब।
शिक्षामा होइन, त्यो हिसाबमा त गएन नि, किनभने उनले त्यहाँ गुन्डा राज भयो उनले नै भने नि त। अनि कहाँ त्यो त सुमनाको जे पोजिसन भयो उनको पनि त्यही पोजिसन भयो नि त। र यो विरोधाभासपूर्ण भयो, उनले आफै भन्यो नि यहाँ गुन्डा राज छ भनेर। वास्तवमा अब त्यहाँ गुन्डा राज छ कि छैन, त्यो जुन समाजशास्त्रको प्रमुखको नियुक्ति सम्बन्धी विषय के हो, कसरी त्यस्तो भयो, मैले मेरोमा रिपोर्टिङ भए अनुसार चाहिँ डिनले जसलाई नियुक्ति दिन खोजिराखेको छ त्यो पात्र ठिक छ भन्ने छ, तर उनीहरूले राजनीतिक रूपमा अर्को पात्रलाई त्यहाँ प्रमुख बनाउन खोजे। अब के कारणले त्यो अर्को पात्र चाहिँ सिफारिसको वरीयतामा एक नम्बरमा थियो अरे। अब एक नम्बरमा भएकोलाई छोडेर किन दुई नम्बरमा नियुक्ति गरेको भनौँ भने फेरि भिसी आफै दुई नम्बरमा नियुक्त भइरहेछ।
छ।
त यो त अस्तव्यस्तता र अराजकताको कुरा भयो नि त। अब यसमा त हामी त केही पनि भन्न सक्दैनौँ। त्यसैले मैले हिजैदेखि भनिआएको कुरा के छ भने हाम्रो काम भनेको विषयवस्तुलाई जस्ताको तस्तै राखिदिने मात्रै हो। विषयवस्तु चाहिँ यस्तो छ, लो वरीयतामा जस्तो भनौँ न, हामीलाई चाहिँ दुई नम्बरको वरीयतामा भएको व्यक्ति त्रिवीको भिसी हुन्छ भन्ने लागेकै थिएन र एक नम्बरकोलाई बधाई दिइसके मान्छेले, किनभने यति नाङ्गो यिनीहरूले गर्छन् होला भन्ने मान्छेको अनुमानै थिएन, तर उनीहरूले नाङ्गो रूपमा दुई नम्बरलाई भिसी बनाइदिए। अब अहिले त्यसैलाई फलोअप गरेर डिनले पनि दुई नम्बरलाई विभागीय प्रमुख बनाइदिए। अब केही भनौँ भिसी नै दुई नम्बरको छ, केही नभनौँ वरीयता उल्लङ्घन भइरहेछ त्यहाँ। त्यसकारण यति मात्रैबाट केही काम चल्छ भने चलोस्, होइन भने हामीलाई भन्नु केही छैन। अब के भन्ने त होइन, गुन्डा राज त अब हामीले त्यो टफ शब्द हामी त्यति भन्न सक्दैनौँ, किनभने
न गुन्डाराजै छ त्यहाँ, गुन्डाराजको कुरा चाहिँ वास्तविकतै हो त्यो। त्यसो भए। तर त्यो किन हुन्छ त्यहाँ खासमा?
अनि त्यो त पदमा कुरा आएर केन्द्रित भयो र पद चाहिँ कार्यकर्ता आधारित हुन्छ। अब अहिले कार्यकर्ता पनि कस्तो कार्यकर्ताले अग्रता पायो भने जो आफै गुन्डा छ, त्यसपछि गुन्डा राजको कुरा आउँछ। जस्तो मन्त्री नै भनौँ, कसरी मन्त्री भइन्छ त? जस्तो अहिले चाहिँ गण्डकी प्रदेशमा अरू जम्मैलाई हटाउने भन्ने कुरा भयो, तर दीपक मनाङलाई चाहिँ हटाउन सकिँदैन भन्ने कुरा भयो। दीपक मनाङ्गेको के ब्याकग्राउन्ड हो त?
तर हटाउन सकिँदैन।
हटाउन सकिँदैन। अब लुम्बिनीमा जम्मैलाई हटाउन नहटाउन सकिन्छ, तर रोज राणालाई सकिँदैन। अर्को एउटा पनि थपे फेरि उनीहरूले त्यहाँ कहाँ हो ती हो, कपिल वस्तुमै लुम्बिनीमै हो कि अलग परतिर अर्को एउटा कुनै के मिया भन्ने पनि थपे नि उनीहरूले, उनीमाथि सिधै ज्यान माराको आरोप छ।
हो हो हो।
अब यसलाई के भन्ने? अब यहाँ कोइरी भन्नेलाई यी नै कहाँ यी के कोनि के यो पनि ज्यान मारै भन्ने कुरा गर्थे। अब त्यस्तो किन हुन्छ भन्ने त उनीहरूकै हातमा यो चिज छ, उनीहरूकै व्यवस्था हो यो। त्यस्तै मान्छेको चाहिँ हालिमुहाली हुन्छ यहाँ। कोही पनि भने पनि अब भनौँ न, यहाँ हाम्रो कृष्ण गोपाल भने पनि, महेश बस्नेत भने पनि, गोकुल बास्कोटा भने पनि प्रवृत्ति त त्यही हो नि त। त्यस्तो किन हुन्छ त? जनताले पनि त्यस्तैलाई किन चुनेर पठाउँछन् त? अब हामी के गरौँ त? त जनताको पनि चाहना रहेछ भन्नु पऱ्यो
कहिल्यै बुझ्न सकिँदैन त्यहाँ, सकिँदैन।
होइन, बुझ्न सकिन्छ, तर जनताको यसमा म्यान्डेट भएपछि त फल्नु यस्तो रहेछ उस्तो रहेछ भन्ने अधिकार हामीलाई भएन नि। अब दीपक मनाङे टिको लाएर त्यहाँ पुगेका हुन् र जितेर जनताबाट चाहिँ निर्वाचित भएर त्यहाँ आएका छन्। त्यसपछि त्यस्तो व्यक्तिको समर्थनबाट सरकार बनाउनुभन्दा बरु हामी सरकार बनाउँदैनौँ भन्न सक्दा न त्यस्तो प्रवृत्तिले चाहिँ
तर अब टियुको भिसीमा त कति लामो समयपछि नियुक्ति गरेको भिसी फेरि अहिले यस्तो समस्या भइराख्ने त्यहाँ कस्तो किसिमको छ क्या हिरा त्यहाँ त्यो ठाउँ खास चाहिँ सरकारकै ध्यान त्यहाँ आकर्षित हुनुपर्ने स्थिति
होइन। ए बाबा, तपाईँले टियुको मात्रै किन कुरा गर्नुहुन्छ? विद्युत विभागको सुन्नु भएन, दूतावासको राजदूतको सुन्नु भएन, टियुलाई मात्रै तपाईँहरू किन विषय बनाउनुहुन्छ?
त्यही सुनिँदैछ।
टियु त बाहिर वे भयो, सबै ठाउँमा त्यस्तै छ बाबु। सानो एउटा सिडिओमा पनि त्यस्तै छ। सचिवको धमाधम सहसचिवहरूको नियुक्ति महिनै पछि हुन्छ। तपाईँ के टियु मात्रै भन्नुहुन्छ? प्रहरीको सुन्नु भएन, सिबिआईको सुन्नु भएन,
हेरफेरको अवस्था भइराख्ने।
अनि देखिरहनु भएको छ नि तपाईँ। भर्खर अहिले आए, अहिले नयाँ गृहमन्त्री आए, सबभन्दा पहिला त मनोज केसीलाई सार्दियो होइन, सिबिआईको त्यो गेवाली भन्नेलाई सार्दियो होइन, अनि श्याम गेवाली।
एकदम श्याम गेवाली
तपाईँ किन टियु मात्रै भन्नुहुन्छ? अब कुलमानलाई खेदेको बिर्सिनु भयो, 16वटा राजदूतहरू निकालियो त्यो देख्नु भएन।
हो।
अराजकता हो यो त, असफल राष्ट्रको लक्षणतिर छ हाम्रो देश अहिले।
फेल्ड नेसनतिर छ हाम्रो। टियुको मात्रै कुरा होइन, यो सर्वत्र हो यस्तो। काहीँ कसैको नियुक्ति गर्न सकिँदैन अहिले। 16वटा मुलुकमा राजदूत छैनन् अहिले नै। अब यिनीहरूले राजदूत नियुक्तिको प्रक्रिया चाहिँ अगाडि बढाउँदा नबढाउँदै यो सरकार गइहाल्छ, फेरि कुरा त्यही भइहाल्छ भन्नुभयो। त्यो इजरायलको राजदूतलाई उनीहरूले चाहिँ नयाँको रूपमा चाहिँ अस्ट्रेलिया पठाउने भए। अब उनकै नाम अस्ति त्यो नाम त्यहाँ नियुक्तिको प्रक्रिया पठाउँदाखेरि उनको नाम छैन भन्ने भयो।
छैन, कान्ता रिजालको नाम
त्यो कान्तारी किन त्यस्तो हुन्छ त? त्यस कारण यो टियुमा मात्रै होइन बाबु, सरकार निर्माणमा पनि यही हो। प्रदेशमा तपाईँ टियुमा त देख्नुभयो सातैवटा प्रदेशको सरकार गयो होइन, कसरी टियुमा मात्रै भन्नुभयो तपाईँले? ल भन्नु त, हो सरकार टियुमा मात्रै हो?
होइन।
अनि सर्वत्र यस्तै हो। यो असफल राष्ट्रको एउटा झझल्को दिन्छ यसले, सर्वत्र यस्तै छ। किनभने उनीहरू चाहिँ विधिको शासनलाई मान्दैनन्, उनीहरू लर्डमा शासन गर्न खोज्छन्, लर्डमा शासन चलाउने हो, त्यसपछि यस्तो हुन्छ।
अनि राजदूतमा त त्यो कपिल श्रेष्ठहरूको त के यो समाज उनको यो जुन पदमा काम गरिरहेको थिए त्योसँग सम्बन्धित व्यक्तिले गर्नै हुँदैन भनेर काम मुद्दा पऱ्यो भन्ने पनि न्युज आइरहेको थियो।
त पर्दैन त, मैले पहिल्यै भनेको नि पर्दैन त, मैले पहिल्यै भने होइन।
यो
अब कसको मुद्दा हेर, कसको विरुद्ध मुद्दा पर्छ त्यो हेर्नुभयो। अब त तपाईँ देख्नुभयो भने त निर्वाचन आयोगमा के भयो त, त्यो के अरे त्यो तुलाधर भन्ने के नाम थियो त्यसको, भक्तबहादुर कि के भनेको थियो, के उनले त आखिर नामै हात उठाउनु पऱ्यो कि परेन?
नाम पऱ्यो।
त्यहाँ पनि त्यही हुन्छ, न्यायालयमा पनि त्यही हुन्छ, हरेक ठाउँमा त्यही हुन्छ। किनभने एक त हामीहरू द्वेष गर्छौँ अर्कालाई, तपाईँ हुनुभयो भने मलाई चित्त बुझ्दैन, म भएन भने तपाईँलाई चित्त बुझ्दैन, किनभने म हुने आधार निर्दिष्ट छैन नि त, तपाईँ हुने आधार पनि निर्दिष्ट छैन, पत्रकार हुने के आधारहरू हुन् त, निर्दिष्ट छैन। फलस्वरूप हाम्रो कुनै पनि पत्रकार इस्टाब्लिस भएन नि नेपाली समाज। भए त कुनै पत्रकार जस्तो 7 सालको 15 सालको दशकमा गोविन्द वियोगी, मणिराम उपाध्याय, मदनमणि दीक्षित, गोपाल राज श्रेष्ठ, कुनै गोपाल बहादुर श्रेष्ठ, हजुर
भैरव रिसालको त अहिले पनि नाम, भैरव रिसालको त अहिले पनि आइरहेको थियो बुढा।
होइन, भैरव रिसाल त राजनीतिक हुन्, छोडिदिउँ उनको कुरा, तर जसको मैले नाम लिएँ ती कत्रा पत्रकार थिए त। ल साहित्यकारमा पनि कमलमणि दीक्षित भन्थे, वासुदेव त्रिपाठी भन्थे, चुडामणि बन्धु भन्थे, बालकृष्ण पोखरेल भन्थे, कविमा पनि लक्ष्मीप्रसाद देवकोटा भन्थे, लेखनाथ पौडेल भन्थे, पछिल्लो कालमा भूपी शेरचन भन्थे, हृदयचन्द्र सिंह प्रधान भन्थे, अनि कस्ता कस्ता कवि लेखक कलाकार, नेतामा पनि बीबी कोइराला भन्थे, पुष्पलाल भन्थे, डाक्टर केआई सिंह भन्थे। डाक्टर केआई सिंह वास्तवमा डाक्टर साक्टर केही पनि थिएनन्, खालि एउटा चाहिँ वैद्यकीय यस्तै केही हेल्थ टाइपका थिए, सबले डाक्टर साहब डाक्टर साहब भन्दा भन्दै कत्रो व्यक्तित्व थियो। अब खोइ त त्यस्ता व्यक्तित्वहरू अहिले हामीसँग। त्यसपछि कसैले कसैलाई मान्ने स्थिति भएन। राजदूतहरू पनि त्यस्तै थिए हाम्रा हिजोका ब्रिलियन्ट मान्छेहरू, प्रशासकहरू पनि त्यस्तै थिए, योजनाविदहरू पनि डाक्टर हर्क गुरुङ जस्ता थिए। अनि खोइ त डिजेनरेट भयो क्या हाम्रो, किनभने राइट म्यान राइट प्लेस र रिवार्ड एन्ड पनिसमेन्टको व्यवस्था भएन। नेपाल टेलिभिजनमा एउटा मान्छेको अन्तर्वार्ता आउँदाखेरि हामी चाहिँ प्रतीक्षा गरेर समय समय भन्ने टाइपको, समय चक्र भन्ने टाइपका कार्यक्रम आइसकेपछि हामीहरू चाहिँ प्रतीक्षा गरेर चाहिँ बैठकमा बसेर हेर्थ्यौँ। अहिले ठ्याक्कै 72 सालदेखि मैले टिभी भन्ने खोलेको छैन। त्यही एउटा सोसियल मिडियामा युट्युबमा जे जे आउँछ काम चलायो सिद्धियो। यो अनास्था कहाँबाट आयो त भन्दा राइट म्यान राइट प्लेस छैन। अब सेटिङको आधारमा अन्तर्वार्ता बच्छ, सेटिङको आधारमा लेख रचनाहरू प्रकाशित हुँदा रहेछन्। यो रहेछ नि त अभ्यास त। हामी त पालो आउँछ भनेर कुरेर बसिरहेको हुन्थ्यो। 1 वर्ष, 2 वर्ष, 9 वर्ष, 21 वर्ष भइसक्यो, कहिले पनि पालो आउँदैन त। भरे त सेटिङमा सबै कुरा हुँदो रहेछ। जाँड खान बस्यो, फलानालाई ल्याउने, तेलानालाई ल्याउने, सबै मिलेर फलाना ल्याउँदै नल्याउने भनेपछि त्यो त नल्याउँदै नआउनेमा पर्दो रहेछ। अनि यस विधिबाट कसरी चाहिँ बौद्धिक गतिविधि हुन सक्छ नि त? अभ्यासै गलत छ नि हाम्रो। अब मन्त्री बनाउने कायदा पनि यही छ, भिसी बनाउने कायदा पनि यही छ, प्लानरहरू बनाउने कायदा पनि यही छ। तपाईँलाई अहिले मैले सोधेँ भने योजना आयोगमा ल योजना आयोगको एकजना योजना आयोगको सदस्यको नाम भन्नुहोस् त भन्दा सक्नुहुन्छ त भन्न?
सकिँदैन।
हिजो यस्तो थिएन नि त। किनभने योजनाविद भनेपछि कत्रा मान्छेहरू, अब उपेन्द्रमान मल्ल, डाक्टर हर्क गुरुङ, मोहनमान सैजू भनेपछि नाम सुन्दैखेरि शिर झुक्ने।
अब अहिले त भाग तपाईँको भागमा को भन्दा रामे श्यामे काले यता गर्दा गर्दै यही माओवादीका पालामा पनि एकजना राम्रो व्यक्तिलाई चाहिँ योजना आयोगको उपाध्यक्ष बनाए, डाक्टर पीताम्बर शर्मा। राम्रा योजना व्यक्ति, कोलोराडो बर्कले कि कुन युनिभर्सिटीमा PhD गरेका थिए, राम्रा पनि थिए। अनि उनले चाहिँ आफ्नो टिम माग्दाखेरि त उनीहरूले त विभिन्न किसिमका चाहिँ कोही खेलाडी, कोही चाहिँ रेसलर, कोही चाहिँ बक्सरको नाम दिइसकेपछि 13 दिनमा उनी त्यहाँबाट राजीनामा दिएर पन्छेका पन्छै भए बिचरा। अब हाम्रा यी चैतन्य मिश्र भन्ने तपाईँले नाम सुन्नु होला, राम्रा समाजशास्त्री थिए, उनलाई पनि यो नीतिको नि के भन्ने छ यिनीहरूको एउटा, त्यसमा चाहिँ लगेर राखे एमालेका पालामा। यी यस्ता राम्रा मान्छे किन त्यो ठाउँमा गए, अब सिद्ध्याउँछन् होला भनेर मलाई पिर पनि लागिरहेको थियो। 2 महिनामा उनले चाहिँ छोडे। अहिले अस्ट्रेलियातिर लागे कि अमेरिकातिर लागे, कता लागे। अब यो पद्धति नै छैन, जसलाई जे गरे हुन्छ, जसलाई जे बनाइदिए पनि हुन्छ भन्ने खालको जुन अभ्यास हामीसँग भयो, त्यसपछि अनास्था भयो। अब अनास्था भनेको मैले भनेको छु नि, अयोग्यता नै अनास्थाको कारण हुन्छ र अनास्था अराजकतामा जान्छ। अहिले विश्वविद्यालयमा गइराखेको भनेको चाहिँ अराजकता हो। अनि उनीहरू गुन्डागर्दी भनिरहेछन्, यो गुन्डागर्दी भड्क्यो भने चाहिँ अनि आतङ्कमा रूपान्तरण हुन्छ। आज एकजना मान्छेसँग भेटेको थिएँ, ए भन्ने मान्छेको नाम लिँदै त्यसलाई त म त हान्न पाए पनि हानिदिन्थेँ बरु, जे हुन्थ्यो हुन्थ्यो भन्दै थियो बिचरा। त्यस्तो किसिमको आक्रोश छ क्या मान्छेमा। अनि मैले पनि हानेर समस्याको समाधान हुँदैन बाबु, समाज त बदल्नु पर्छ त। राहुल साङ्कृत्यायनले भने जस्तो भागो नै दुनियाँको बदल हो, दुनियाँलाई भागेर पनि हुँदैन, हानेर पनि हुँदैन। माओवादीले हान्यो नि त, मधेसवादीले पनि हाने, के भयो त अनि? हानेर हुन्छ? एक चरण मधेसवादीहरूले निश्चित समुदायका मान्छे देख्ने बित्तिकै जहाँ देख्यो त्यहाँ चन्दा, फिरौती, अपहरण, हत्या, गुन्डागर्दी सबै गरे। अहिले के भयो त? समाजै असन्तुलित भयो। पहाडे बिनाको तराई र तराई बिनाको पहाड त फिक्का हुन्छ। हाम्रो समाज त 4 जात 36 वर्ण हो, सबै मिलेर बसेका छौँ। प्राचीन कालदेखि नै हाम्रो चाहिँ सम्मिलन र सम्मिश्रणबाट बनेको समाज हो। अब यसमा विभेद छ, विभेद त निराकरण गरौँ न, विभेद हटाउन सकिन्छ नि त। योग्यता क्रम राखौँ, त्यसको लागि राइट म्यान राइट प्लेस गरौँ।
केपी ओली प्रधानमन्त्री भएदेखि यस्तै खालका कन्ट्रोभर्सी कुरा अलिक बढी आए, जस्तै कुलमानकै कुरामा पनि आज पनि भन्दैछन् संसदमा, तर कुलमानले पनि नछुन्ने नै भइरहेको छ फेरि। अब यो विवाद त अलिक माथि नै जाने भयो नि त फेरि, होइन?
होइन, विवाद त जान्छ, यसले प्रतिष्ठा घटाउँछ, त्यसको विश्वसनीयता कमजोर बनाउँछ। मुख्य कुरा चाहिँ के प्रणाली हामी बसाउँदैछौँ भन्ने हो नि त। अब अहिले चाहिँ युनिभर्सिटीमा माओवादीको टिम भयो, विद्युत विभागमा माओवादीको टिम भयो, यो त राजनीतिक लडाइँ हो नि त। अब जस्तो राजदूतहरूमा मैले भनेको के भने थिएँ, यो माओवादीकै पाला प्रचण्डले नै गरेको कुरा थियो नि त। 8 जना राजदूत चाहिँ उनले चाहिँ विथड्र गरिसकेपछि मैले यो राम्रो हुँदैन है, यो नगर्नु उचित हुन्छ भने होइन, उनीहरूले चाहिँ हटाए। त्यसपछि त्यही बेला मैले के भनेको थिएँ भने अब नयाँ सरकार आउँछ, नयाँ सरकारले 3 जना बाँकी थिए, एकजना माकुनेको अस्ट्रेलियामा, झलनाथको रसियामा, प्रचण्डको चाइनामा, 3टा राजदूत अझै पनि उनीहरूले अरू अरूकालाई चाहिँ निकाले, आफ्ना आफ्नालाई चाहिँ छोडे। अब अर्को सरकार आयो भने अरू अरूलाई रहन दिन्छ, तिम्रो माथि प्रहार गर्छ है भने। र मैले ती 3टा साथीहरूलाई के भने भने तपाईँहरू राजीनामा दिएर फर्केर आउनुहोस् है, तपाईँहरूलाई हटाउँछ भने पहिलो निर्णय नै त्यही गरिदियो। कुलमानमा पनि मेरो भनाइ त्यही थियो। अब कुलमान भनेको यो त प्राइम मिनिस्टर सिस्टम हो। अब एउटा विद्युत विभागको निर्देशकले चाहिँ प्रधानमन्त्रीसँग झगडा गरेर विद्युत विभाग हाँक्न सक्छ त? त्यो त सम्भवै हुँदैन। त्यस कारण त्यहाँबाट पन्छिनु उचित हुन्छ भन्ने चाहिँ मेरो रिमार्क्स हो। युनिभर्सिटीमा पनि त्यही हो। अब युनिभर्सिटीमा चाहिँ उनको नीति कार्यक्रमलाई चान्सलरले नो भनिदिए भनेपछि त्यो त प्राविधिक नेतृत्व मात्रै भयो, त्यो त प्राविधिक नेतृत्व गर्ने ठाउँ होइन नि। त्रिभुवन विश्वविद्यालय कुनै पनि विश्वविद्यालयको भिसी भनेको त धेरै पावरफुल र माथिल्लो पद हो नि। तर यहाँ अब उनीहरूले ती सबै पदहरूको चाहिँ जुन मर्यादा हो त्यसलाई एकदम तल खसालिदिए, किनभने पात्र मात्रै भएर हुँदैन भन्ने छ, पात्रता पनि चाहिन्छ। जस्तो प्रदेश प्रमुखहरूकै कुरा छ, अब प्रदेश प्रमुख पनि एकदमै हाइटको मान्छे पो प्रदेश प्रमुख बनाएर पठाइन्छ त, र उसले पनि त्यहाँ गएर न्युट्रालिटी मेन्टेन गर्नुपर्ने हुन्छ। सरकारको त सरकारकै प्रतिनिधि जान्छ त्यहाँ, सरकारकै विश्वासपात्र जान्छ, तर त्यो मान्छे चाहिँ सही पात्र हुन्छ र भारतमा जस्तो राज्यपाल भन्ने बित्तिकै सबैले त्यसलाई हेरिरहेका हुन्छन्, त्यो राज्यपाल को हुन्छ होला, कस्तो हुन्छ होला भनेर। त्यहाँ साह्रै ठुलो चाहिँ राज्यपालको चाहिँ त्यहाँ मर्यादा हुन्छ, किनभने ऊ त डाइरेक्ट लोकल राष्ट्रपति हो नि त। राष्ट्रपति त्यो प्रदेश प्रमुख भनेको त जागिर खाने जागिरै होइन नि त। तर यिनीहरूले चाहिँ जागिरको रूपमा त्यसलाई चाहिँ विकास गरे। त्यो गरिसकेपछि त्यसको मर्यादा चाहिँ खस्केर गयो। त्यसैले भनिएको के भने पात्र मात्रै भएर हुँदैन, पात्रता पनि चाहियो। यहाँ चाहिँ पात्र मात्रै भए पुग्छ, पात्रता चाहिँदैन। जोसुकै होस् आफ्नो मान्छे हुनुपर्छ, सकियो कुरा। अब त्यो कसरी त्यसरी हुन्छ? यी राजकीय पदहरू दल विशेषका होइनन् नि, यो त राज्य विशेषका हुन्। जस्तो न्यायाधीश दल विशेषको हुन्छ र सबै न्यायका उपभोक्ताहरूलाई इन्साफ गर्ने मान्छे पनि पार्टीको कार्यकर्ता हुनसक्छ। कूटनीतिज्ञ, कूटनीतिको मुलुकलाई प्रतिनिधित्व गर्ने मान्छे, पार्टीलाई प्रतिनिधित्व गर्ने मान्छे हो र उसले पनि चाहिँ सरकारप्रति अवज्ञा गर्न पाउँदैन, त्यो अर्को कुरा हो। तर कूटनीतिका जे नर्म्सहरू हुन्छन् ती नर्म्सभित्र रहेर उसले, जस्तो प्रहरीको पनि राज्यप्रति लोयल्टी हुन्छ, तर प्रहरी अनुशासनलाई त उसले उल्लङ्घन गर्न पाउँदैन नि त। यो नियन्त्रण र सन्तुलनको सिद्धान्त भनेको त्यही हो। अब जस्तो राजाकै पालामा पनि दरबारीय भाटहरू नै त यस्ता अवसरमा संवैधानिक नियुक्ति, राजदूतहरूको नियुक्तिमा दरबारप्रति भक्तिभाव राख्ने मानिसहरू त हुन्थे, कति ठाउँमा दरबारका नातेदारहरू पनि हुन्थे, तर तिनीहरूले चाहिँ त्यो नर्म्सलाई बिर्सन सक्दैनथे। र जस्तो न्यायालय भनौँ न 29 वर्ष पञ्चायतले शासन गर्यो, सबै न्यायाधीशहरू, सबै प्रशासकहरू या कङ्ग्रेस थिए या कम्युनिस्ट थिए, तर उनीहरू प्रशासनको मामलामा र न्यायको मामलामा त उनीहरू कम्प्रोमाइज गर्दैन थिए नि त। होइन भने त बीपी कोइराला उही बेला फाँसी दिए भइहाल्थ्यो नि त। त्यति बेला पनि न्यायालयप्रति मान्छेको विश्वास थियो। अब अहिले न्यायालयप्रति मान्छेको विश्वास छ त? यो न्यायालयले एउटा पनि सही फैसला गर्छ भनेर एकजना मान्छेले पनि ठान्छ भने त्यस्तो मान्छे मैले अहिलेसम्म भेटेको छैन।